अक्कबारे टिप्यो।
अक्टोबर यता पर।
अकबरे यहीँ पनि छ मिसा, लाम्चे अकबरे मिसा छ।
यहाँ त लाम्चे।
साथीहरू नमस्ते, नयाँ ब्लगमा स्वागत छ।
पेट नल्याउनु
आज चाहिँ हामी खोर्सानी टिप्न जान लागेको, दुईटा आरी बोक्नु भएको छ।
बेहुली फुल हो नानी, यो बेहुली फुलको चाहिँ यही हुँदो रहेछ बिरुवा।
ए
यो त होइन, पायो खानामा त हान्न खोजेर पो गर्छ त उसले।
मम्मी किन लुते लुते गर्छ छ त यो त? अनि भुत्ला लामो गरेको
होइन नि, अस्ति यो जुका पऱ्यो कि अस्ति।
लुते भयो जस्तो को त्यो नि लुते लुते पऱ्यो
उठ उठ लुते, उठ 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 माथि उठ,
नि, अलि बाक्लो भुत्ला गरेको लुते जस्तो जस्तो पानी खोल्नु
हान्न हान्न पो खोज्छ त त्यो। त्यो हो पागल छेउमा त के को चेलीबेटीले हान्न खोजेको, पुच्छरले हान्छ क्या हौ मलाई कि हान्न खोज्छ।
तेरिको
हावाले कोदो लडायो, कुरो पाक्ने बेला यतिखेरै हो नानी, अनि कुरो लाग्छ डेम्मै। यहाँ कहाँको राम्रो फलेको थियो कि
हजुर,
हेर न, पोहोर रोपेको थिएन नि त यो।
यहाँ पहिलो यहाँदेखि त्यो रोपेको थियो, तर यो चाहिँ गोड्यौँ, उतो गऱ्यो, यो चाहिँ गोड्यौँ, अनि यो पनि गोड्यौँ।
होइन, पोहोर यहाँ थियो त, मुला टेकेको थिएन नि।
अर्को क्या मलाई तल यति थियो अरे मलाई झर कुहिएको त होला, साह्रो पाकेर हो कि।
झरो मन बिस्तारो न, बिस्तारो एकछिन, अर्को पनि झरो होला है, पाकेको छ झर्छ भने।
अब यता ठोकिन्छ नै एकछिन न, लु झरे परेर
लु पाका झरो झरो खान।
खान्न है म त, चिसो खान्छु। भटास नखाने अरे कान्छी हो र।
अह म खोर्सानी पाकेर फलेर ऊ माथि डल्ले काँक्रो हेर्नु, डल्ले काँक्रो रहेछ। अनि यो टिपिसकेर रात पर्छ होला त मम्मी, कति धेरै
भनेर एउटा दुईवटा तिनवटा दुईवटा त फलेको बेला भएको छ होइन।
काँक्रा
ऊ माथि सबै फलेको
डापरले छेउदेखि टिप्नु कि डल्ले डल्ले बेग्लै राख्नु, म लगेर लानु। तर अस्ति सुरुमा जस्तो लामो लामो चाहिँ रहँदो रहेछ नि,
सुरुमा त लामा ठुला, अहिले अनि यो चारचोटि हुन्छ टिपेको यहाँ अलिकति त मान्छे।
अलिक बाक्ला भयो नि भयो।
तर बाक्ला भए पनि त्यति राम्रो भयो। यी कुहिएका बेग्लै टिप्ने ल्याइनछु भनेर एउटा बोल पठाइदियो भन्नु पऱ्यो हौ कान्छी, मैले टिपेर लानु पऱ्यो कुहिएका बेग्लै कि। अनि के भाइ बिनालाई त्यहाँ एउटा बोल पठाइदिएन हौ भनेको छ। छक्कै पऱ्यो।
हेरेर सल्लाह गरेर
टिप्छ। काँक्रो खानु नानी, एक दुईवटा टिपेर ठिक्क खाने बेला भइरहेछ नि।
डल्ले काँक्रा यस्तो राम्रो राम्रो अहिलेसम्म फलिरहेछ, खाने हो अलि टिपेर।
डल्ले काँक्रा पनि लिएर नि नानी।
खोर्सानी कति फलेको, आमामामामा, रातै पाकेर रातै पाकेर मम्मीहरू टिप्दै हुनुहुन्छ।
अरे टुप्पामा पनि छ नानी डल्ले काँक्रो, ठिक्क खाने बेला भएको। यतिमा अस्ति नै 10-12 पाखी सुकाएको छ नानी, राखेको पो छ।
ए
तिनचोटि गर्दाखेरि
काँक्रा चाहिँ अहिले टिपेर खाने हो एकछिनपछि।
माथि अलिकति
कोदो लडेर बिजोग हेर। चाहिँ हिजो साग रोप्नु भएको सबै मरेछ, अलिअलि रहेछ अगाडिको बिरुवाहरू चाहिँ सबै हिजो रोप्नु भएको मरेछ।
गरेर त्यसो भनी कान्छीले र मैले अलिकति ल्याएँ, अलिअलि उता र सुकाएर ल्याएँ। मलाई त भनेन पनि छ भने म राख्थेँ नि, त्यत्रो लगाएको रहेछ बट्टामा, बरु ल्याएर राख्थेँ नि। अलिकति बिग्रेको भयो भने बरु ल्याएँ, त्यही बिग्रेको।
तल चाहिँ अलिकति बोरी बनाइदिएको भाइले बाहिरको खोर्सानी खोर्सानी खाएपछि बच्चाले खोर्सानी एउटा बुबालाई कैलाशलाई पारोलाई त्यसले पठाइदिनु बाबा यति भित्र त्यसलाई परेको त्यहाँदेखि एउटा बोरामा चाहिँ माथि खोर्सानी पठाइदियो।
नटिप्ने नानी त्यति छोडिदिनु छोडिदिनु
ए हो,
टिप्नु नि त्यतिको पाक्छ त भन्नु, पाकेको छैन।
हो कि, तर पाक्छ चाहिँ राम्रो नि,
फेरि फेरि अनि
अझै पाक्छ राम्रो।
पाक्छ चाहिँ राम्रो होइन।
टिपिहाल्नु पर्छ।
अलिक पछि नै त्यो हुन्छ नि, गोटामा पाएको चाहिँ राम्रो हुन्छ नि। हुन त त्यति पाएको नि नानी, छिटो लाग्छ पाक्छ होइन, तर गोटै पाएको चाहिँ सजिलो हुन्छ नि।
म त राख्छ यस्तो यस्तो चाहिँ गोजीमा लाउनु ल।
अब गोजी
आदित्य लड्लास है काले, कुरोले ऊ होला है, अलि बिस्तारै होइन लड्छौ।
यो तुनेमा हेर्छ मान्छे, यहाँ तुनेबाट पाएछ। अब यहाँनिर उसाले सक्छ, अब तिम्रो उसाले सकिरहेको चटनी सार्दैछु भयो।
कुरोबाट त बस्न
त्यहाँनिर कुबिनोहरू पनि छ है, फलो फलेको मैले सारिदिएको नानी, बिचमा बिचमा सारिदिएको।
आर्मी
दिदी आई नानी, दिदी आई घरमा भुइँमा साग हेर मुनि आँखा धसे साग र टेक्दैछ फेरि होइन हो
हजुर कता दिदी चटपटे बनाउने अरे।
बनाउने हेरे। अनि अघि परेको त अरे को धसे
आइहाल न दाइ।
होइन, सबै साग दिएको हो।
बन्द टेर्दैन पो त, दुःख भएको छ।
त्यो कुरो घारीमा नआइज त, केही काम छैन।
उम्बै जानु
सबै कुरो टिप्साको हैरान।
त्यही त बिचरा किन गऱ्यो भनेर फुर्सद बनाएको छ, बोल्नु छैन।
मैले अघि दिदीलाई फोन गर्नु भनेको,
दिदीको त बोल्नै लाग्दैन, अन्त गएको छ गरौँ न। अरू दिदीलाई गर्दा चाहिँ कहिले कता के अरे स्कुलमा छु भन्छ, कहिले कहाँ छु भन्छ होइन, खरे खरे गर्छु भन्छ। अनि सबै
अङ्कलको नम्बर तपाईँकोमा त छैन त होला नि, छैन त्यो।
त्यही होइन नानी, मान्छेलाई त अरू लेखेको छ लाटै भन्ने छोराले बोली ज्वाइँलाई कारण अनितालाई मेरो छोरी दुई छन् दिदी भन्छु स्कुलमा अघि सबिना र नि अनितालाई फेरि गर्छ फेरि कसो भन्छ, कहिले लाग्छ कहिले लाग्दैन, फेरि त्यसमा पनि लाग्छ है। कति झारू चल्दै
अटक र मटक टटक के के सेभ गरेको छ त,
त्यही हो। त्यसले के आउँछ तब समिता त्यहाँदेखि तेरो त्यहाँदेखि अनुसार गएको त्यहाँदेखि दुला गएको छ, त्यहाँदेखि
खै प्याक त बनाइदिएको मान्छेहरूले।
छैन त बनाउँछु
त्यो एक महिनाको चाहिँ बनाएको सकेछ नि।
सकिएर अनि तपाईँहरू आएको दिनु
ए
ल होइन,
ठिकै हो त्यसो भए त, मेरोभन्दा 3-4 दिन पछाडि त लाग्छ।
ठिकै हो,
हेलो दिदी,
एक महिना ढुक्क हुन्छ नि त्यसो गरेर, फेरि सबैमा गर्नु मिल्छ,
के गर्दै हुनुहुन्छ?
त्यही त होइन नानी,
बाँकी पनि गर्न मिल्छ।
हजुर
त्यतिखेर पनि होइन
कहाँ अरे दिदी? ए कहिले जानुभयो? को को? सबै? ए मम्मीको नम्बरमा मिस कल गर्नु न अङ्कलकोदेखि, तपाईँकोमा त्यति बुझिँदैन, सबिनाकोमा उपलब्ध हुन सकेन होला, नेट छैन नि दिदी। ए मम्मीकोमा प्याक बनाएको छ अनि।
त्यस्तो मात्रै गर्नु
हजुर सबिनाकोमा उपलब्ध हुन सकेन भन्नु अनि। हजुर के अरे दिदी? ए त्यही त, अङ्कलकोदेखि मिस कल गर्नु त, मम्मीकोमा रहन्छ त, हाम्रो मोबाइल उसैदेखि घरमै छोडेर आएँ कि हेर्नु।
ए खोर्सानी बारीमा खोर्सानी गर्नु त अङ्कलको देखि ल। हजुर लागेन भन्दैछु, एकचोटि गरिहेर्छु ल। इलाम पो जानुभयो दिदीहरू।
को ए साइला मामा
मिस कल गर्नमा हामी दिदीलाई अल्छी लाग्छ हौ।
त्यही
सबिनाकोमा गर न भन्नुहुन्छ। लाग्यो त अलिकति
कहिले हाँटेको छ नि म।
लाग्यो त। हेलो, सुतिराख्नु भएको छ? ए हामी त यहाँ खोर्सानी पाकेछन् टिप्दैछौँ मम्मी म ज्वाइँ। ए जाडो कतिको रहेछ त्यहाँ? अनि मामा माइजूहरू सन्चै हुनुहुँदो रहेछ? तपाईँहरूलाई कस्तो के छ? ए ठिकै छ त, हामीलाई पनि ठिकै छ। यहाँ खोर्सानी पाकेर बिजोग भएछ टिप्दैछ। ए अँ, कति बजी जानुभयो बिहान? ए ए सबैजनालाई सन्चै छ, ठिकै छ। पर्सि आज पुनेको परेवा रे, भोलि शनिबार। ए पर्सि जाने रे, उहाँ साह्रो साह्रो लगाइदिइहाल्छन् होला, कुर्ता सुहाइदिइहाल्छन् होला त आमैहरू। त्यही त पर्सिको आमैहरूलाई। ए अँ नजिकै छ नि त त्यहाँ। 2 बज्यो होला हौ दिदी। खानासाना खाइवरी भाइ भनेको अभिषेक। ए सीता पनि गइरहेको थियो नि हजुर, सीता पनि गइरहेको थियो नि। ए कतिको नजिक रहेछ? ए चिया कसले धनीले, जग्गा धनीले? ए खै नि अङ्कल सबिना अभिषेक। त्यही त फोनै लागेन सबिनाको, उपलब्ध हुन सकेन भन्यो। अङ्कलको नम्बर मम्मीकोमा रहेन रहेछ, हाम्रो मोबाइलमा उही राखेर आयौँ कि। त्यही र त नि अङ्कलको देखि मिस कल गर्नु न भनेको नि।
तल हस्पिटलमा गएर जस्तै
यस्तो नलाउनु न, यस्तो कुहिएको नलाउनु, यस्तो त बेग्लै राख्नु।
उयो भयो यसमा लाउँदैन नि कुहिएको छ यसमा।
ए खोर्सानी नि दिदीलाई कुहिएको बेग्लै राख्नु नलाउनु भनेको। कोहरू जाने भनेको? ए सिमरनहरू सबै? ए मामा माइजू त्यहाँ ठिक छ? ए ल ल मम्मीसँग बोल्नु ल दिदी।
खोर्सानी टिप्दैछौँ हौ तारा, हामी त के गर्दैछौँ सन्चै छौ? साह्रो जाडो छ, लेख हो नि त त्यहाँ त माथि गुरुङ आउँ जस्तै लाग्यो हौ मलाई त।
यसपालि यो खोर्सानीमा दबाई नहानेर पनि यस्तो भएको होला।
खोर्सानीमा दबाई हानेको नि जान्छु उता त्यो उसमा लाउँदै नि। त्यहाँ पनि खोर्सानी खुवाउँदो रहेछ।
माथि लामखुट्टे आउनु साह्रो राम्रो खुवाउँछ नि।
त्यही त हो। अनि कहाँ जानुभयो दाजु भाउजू नानीहरू सबै सन्चै छन्? ए अनि तिमीहरू सबै घर परिवार चारैजना गएका अरे? ठिक गरेर जाने मात्रै, जाने मात्रै एउटा निब्रो कालमिलो होइन। म पनि यहाँ ज्वाइँ छोरीसँग खोर्सानी टिप्दैछु, घाम लागिरहेछ, खोर्सानी टिप्दैछौँ। अनि ए सबै आउने रहेछ त आउँदा त। ए अँ त्यसो भने फोन गर्दैछन्।
को चाहिँ
के कहिले आउने भने यार तारा? फेरि भाउजू भेट्न जान्नुहोस् न चाहिँ।
अलिक
बेग्लै छ त्यही भनेर यहाँ एक्लै छ अरे नि त तारा भनेको भाउजूले।
बहिनी पनि बोल्दै कहिले आउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अनि कि अब तारा को को छौ त्यहाँ? तारा को को छौ? त्यही त
केटाकेटी भन्नु
तिम्रो अनि उतैबाट भन्छु छोरा त भन्छु त्यसले पनि त्यसो भन्नु
उता त्यसो भएर यता त्यसो भन्दै भन्दै जस्तो लाग्यो मलाई।
त्यसले नभन्दा पो भयो नि त हौ। फेरि नभनिहाल्नु। उतै मात्रै बोल्छौ त, केमा हान्छेछ हौ, केले हान्छेछ? सिमरन अनि के अरे सबिना त्यसो भन्छन्। कहिले हिजो आएका कि आजै गएका अरे तिमीहरू चाहिँ?
हिजो
ए हिजो चाहिँ उतै मात्रै बोल्छ। ताता ताता लुगा लग्यौ न होला तल झापा जस्तो सम्झेर। त्यो त जाडो हुनु पर्यो है। अब भोलि छुट्छौ कि कसो गर्छ हौ तारा? अनि ए शनिबार पनि हो, गाडी पनि जाँदैन, बस्नु नि अनि पर्सि जाने हो।
अनि यत्रो बोरा कसो सामान त
ए मामाको सुरेनको भइहाल्छ नि त्यो दुई भाइलाई त ज्वाइँलाई र अभिषेकलाई कसलाई हौ?
हेर्नु त के साह्रो पिल्छेको
आउनु हस्पिटल के भएर
त्यसो के टिप्नु यस्तो
के हुन्छ? ए त्यो बानी भएर होला नि। अनुसार पर्सि एकैचोटि जान्छन् ड्युटी नै,
आउँछ होला।
ड्युटी एकैचोटि जान्छन् पर्सि नै। अब यसो मेरो ज्वाइँ मात्र छोरी मात्रै आएका, दुवैजना जान्छन् पर्सि सँगै, चारैजना जान्छन्। अनुषा अनिता अनि ज्वाइँ अनुषा ज्वाइँ चारैजना ज्वाइँ छोरी जान्छन्। निर्जुलाई चाहिँ बस भनेको के अरे लाग्दैन अरे, तिहार पछाडि मात्रै लाग्छ अरे कि।
बस्यो भने बस्छ।
अनि बस भनेको के अरे आऊ,
चल्छ नि, त्यो चाहिँ टिप्छ नि त अलिअलि भर्खर त्यत्रो गर्ने भने पनि चल्छ नि, खालि किनभने सोध्छु।
त्यही भएर बस भनेको। जाउँ त्यता त्यता के भन्दैछ यो दिदी?
के हो?
कसरी मार्नु नभए त आएर त्यो पनि बस्छन् होइन, बस्थ्यो नि यिनीहरू। अब हिँड्ने बेलासम्म उसको मोड के आउँछ है, कहिले त नमान्न नि सक्छ।
अब भाडा किन गएको दुःख पाइहाल्छ।
के भन्दैछ नि, सन्चै त्यही माथि घरमा छन् हौ दिदीभाइ चाहिँ, हामीहरू चाहिँ यहाँ तल छौँ होइन।
अनि हिँड्न हामी चाहिँ
हजुर
होइन, यसलाई यो तल
ओ पल्लो बारी होइन, तल गैरी बारीमा, गैरी बारीमा चाहिँ तल ठुलो टाढा छ नि हो त्यहाँ मुनितिर गैरी बारी त उहिले अगाउ चाहिँ मकै खर्थ्यौँ नि, बेडा थिएन तिमीले कि माथितिर बेडा देखिरहेको छ तलको घरमा जाँदा लैजा है इस्कुसहरू फस्तीहरू तरकारी। ए अँ अँ किरण पछि आउँछु भन्दैछ, तँलाई कहिले आउँछु भन्दैछ किरणले? ए अँ ए
त्यो मात्रै हिँड्नु,
आउँछ आउँछ नि त।
त्यही त ऊ मात्रै।
ऊ मात्रै नि टिको लाउने त बाबुआमा लाउँदैनन्, बुहारी त झन् पहिल्यैदेखि बिहे नै नगरीदेखि के हो, बुहिनी र ज्वाइँ, ज्वाइँ चाहिँ पनि ज्वाइँ पनि हिन्दू नै होइन। त्यसलाई सबै गरी हिन्दू नै जस्तो लाग्छ अरे, हिन्दू नै जस्तो लाग्यो ज्वाइँ चाहिँ मलाई चाहिँ। ए हो र, म त केही मिल परेन हौ। तर हाम्रा बुबालाई त अब बिमारले गर्दा लाग्नु भएको होइन। आएर त बुबा चाहिँ कसले पो भनेको, तैँले पो भनेको मलाई। अरू पनि लागि अरे नि त नि, यसो भनेको नि त होइन।
भाइलाई लागेको यसपालि भन्दा पनि मानेन।
भाइलाई टिका लगाएर मान पछि बस्दा हिन्दू टिको भन्दा पनि मानिन अरे,
भाइलाई टिका लगाइदिनु हुँदैन।
हुँदैन नि नानी। तिहारको दसैँ टिका मान्नु लाउनु हुँदैन, अरू देउता मान्नु हुँदैन।
मैले भनेको टिका चाहिँ
होइन, के भन्नुभएको बुझ्नु न पहिला।
के अरे, त्यो बहिनीले चाहिँ भाइलाई टिका लाउनु मिल्छ र दसैँको?
तिहारमा
तिहारमा हौ, तिहारमा
ए तिहारमा।
तिहारमा के अरे नानी,
खुल्छ नि त
ए
शनिचरको दिन चाहिँ उनीहरू शनिचरको लगाइदिनु, कहिले शनिचर लगाइदिनु।
के हुन्छ त फेरि मजाले घाम लाग्दा मात्रै तातो, नभए त लेखामा त अलिअलि घाम लाग्दा त जाडोको जाडै बन्छ है साह्रो। जहिले साँझ भए पोरपरा भन्नुहुन्थ्यो, हिजो आज त होइन पोरपरा रे, माइली जहिले माथि माइली जस्तो धुम्मो धुम्मो
बिर्सेर न त्यो सन्चै छ गोजीमा। ऊ त कहाँ राख्नु न
फर्काउँदा अहिले पोलेर तिलपिना भयो,
धुम्मो हुन्छ, माली जस्तो छ भन्नुहुन्थ्यो। म नपुगिन्जेल त कस्तो छ ठाउँ भनिरहन्थेँ होइन।
यो लाउनु न।
तर म त माथि ठ्याक्कै गुरुङ गाउँ जस्तै लाग्यो हौ कान्छी तँलाई।
पोलेर अहिले तिलीको तिली बनाएको
त्यही त मलाई त त्यही त तर म सँगै गएँ नि त त्यहाँ, अनि नेवार कुनै रहेछ माथि गुरुङ गाउँ जस्तो।
त्यो राति कोलो मात्रै भयो।
अनि फेरि तल त मिलगोलादेखि तल हेर्दा चाहिँ नि तल धामी प्रायः घरको थियो नि त तल मध्यबाट आउँदा भाइ घर माथिको जस्तो जस्तो, अनि लुते बरहरू खुन्यु अरू हो त्यस्तै लाग्यो, लुते खुन्यु खसीले खुन्यु त्यस्तै पहिरो पहिरो कस्तो लाग्यो बाबाङकैदेखि तल जस्तो पो लाग्यो त्यो तल हेर्दा माथि हेर्दा गुरुङ गाउँ जस्तो होइन। ए खल्दा छन् रोपेका छन् सबै ठाउँ डुलिसकेर हिजो पुगिसक्ने होइन मान्छे। म त यसपालि टिको लाइन है, तर कहीँ पनि गइनँ पनि, धन्न गइनछु तिरिङ्गे धन्न गइनछु हौ, बाउको हातको नभए पनि तिरिङ्गे धन्न गइनछु म। बाउको हातको टिको लाउन नपाए पनि आमाको आएको थिएँ एकछिनमा ज्वाइँ छोरीलाई उताबाट भन आइहाल्यो, टिको लाउनु हुँदैन भनेर ढिलो पऱ्यो भनेर होइन। त्यही त झन् छिटो आउनुभयो ज्वाइँ छोरी आए अनि त के भएन, म पनि बसिरहेको थिएँ। अनि भाउजूले लगाइदिएँ, मैले लगाइदिएँ। आइस भन्दैछौ कि भोलि लगाइदिउँला, भोलि लाउनु नि एकैचोटि भन्दैछु। अनि जहिलेसुकै म त लगाइदिन्छु अहिले भने। अनि भाउजूले पनि लगाइदिएँ, मैले पनि लगाइदिएँ। त्यही त अनि उहिले हामीहरू बुबाहरू गुरुङ गाउँ दाजुहरू हुँदा बुबाहरूले कसो भन्थ्यो, आमाले बुबाले मलाई कसो भन्थ्यो त, तिरिङबाट आउँदा आउँदै टिको लाउनु अनि झर्नु एकैचोटि भन्नुहुन्थ्यो होइन।
होइन, उता राखेको नि मैले उता भनेको
अनि एकचोटि कान्छी दाजु भाउजू फेरेन अनि तल झरेँ, अनि माथि आयौँ। होइन जाँदा जाँदैन टुल्लु टिको लाउँ तल कहीँबाट खबर आयो छरछिमेकमा भने पनि यता टिको मुछ्दै गर्दा अलिक अप्ठ्यारो पनि हुन्छ लाउँ भन्नुभयो होइन। पाखातिर बुढो म दुःखै छु र अनि अब टिको लगाइसकेपछि त माथिबाट तङ्बा खाँदै बसिरहेको थिएँ। जो है पाखा दिने चनीको भाग त सकियो है भने धन्न बहिनीले भने नि बहिनी भन्नुहुन्थ्यो दाजु होइन नलाजु। अनि हो त्यस्तो हुन्छ। अनि पहिला टिको लाउनु अरे भन्छन्, झन् आजभोलि त फोनको भर छ, टाढा टाढादेखि एकैछिनमा खबर हुन्छ होइन। अनि पाहुना आउँदा खाना दिनु भन्दा पनि पहिला टिको लाउनु भन्छन् नि त। टिको लाउनु आउँदा उहिले बुबा आमा पनि त्यसै भन्नुहुन्थ्यो, दाजुहरू पनि। यसरी जाए पनि केटालाई त्यसो छनै मात्रै नि
त्यस्तो किन निकालिदिनु अरू त्यत्रो भनेको छ।
होइन हो, खान्दा हुन्छ नि कान्छी, हुन्छ हुन्छ खान्दा हुन्छ टिकाको ठाउँमा।
आफ्नै हो।
ज्वाइँको कोइनले यता कुवारे पनि छ त, यता पछाडि आयो। धेर त लाम्चे छ अग्रबारे एउटा छ लाम्चे अग्रबारी मिठाइँदै रोपेको छ। यसरी त तर जहिले पनि ज्वाइँ त तेह्रमा त चाली नै आउनुहुन्छ नि ज्वाइँ छोरी। त्यही त पोहोर ज्वाइँ आउँदा पनि आइ गइन त कान्छी।
पोहोर गएन नि दसैँ टिका लाग्यो।
यसमा चाहिँ दसैँ टिकै लगाइँदा पोहोर गइन। त्यही र त ज्वाइँहरू केही खानुहुन्न, बिरामी हुनुहुन्छ र त्यही छ। न त दही मही मजाले खानुहुन्छ, न त भात अगाउने राम्ररी। होइन म यहाँ म थपिदिन्छु नि, छुट्याइदिरहेको छु उसका लागि। अहिले पछाडि नाङ्लामा त्यही त पुरै पुरै ज्वाइँले फेरि मगेर सँगै रहेछ है बिचरा।
तिमीले नि हराइदिनु होला, माथिबाट किन आउँछ भनेर सुनेन।
खाङ खाङ गर्दै सोध्नु पर्छ। अँ बिग्रिँदैन। अँ त्यही त बिग्रिँदैन, झन् माथि त लेख होइन। म यहाँ दिन्छु नि, त्यहाँ भए पनि लियो नि, ठिकै छ। होइन नाङ्लामा फिराइदिँदैछु, ल्याएकै दिँदैछु। अनि म पनि पठाइदिन्छु नाङ्लामा टिकाउनु, कतिखेरै नाङ्लामा लगाइदिएको छु उसलाई लगाइदिन्छु।
उहाँ पुर्याउनु जाँदाखेरि मलाई भन्नु पर्छ नि।
अँ होइन ठिकै छ नि त, त्यहाँ भए पनि लियो नि, यहाँ भए पनि लान्थे ज्यानलाई। ज्वाइँ फेरि धेर खानुहुन्न, खानुभए त कति मजाले पोलेर खानुहुन्थ्यो, तर जिउले हुँदैन रहेछ नि त भएको बाटोको। अँ यति हाम्रा डोरी छोरी छन्। अब कान्छी छोरी अब कस्ता ठाउँमा पसे कस्तो ज्वाइँ भेट्छे, बिहे दान गरेर दिन पाइन्छ पाइँदैन। कालदेखि त हामीहरूलाई हाम्रो बिहे पहिला गर्छ कि छोरीको बिहे पहिला हुन्छ कि जान्नु छैन,
मम्मी यता आरी।
जान्नु छैन नि, केही नि दुनियाँ त मान्छे। अब एकजना छोरीको बिहे चाहिँ गएर ज्वाइँ कस्तो आउँछ के आउँछ आनी बानी बुझ्न पाएँ, ज्वाइँ देख्न पाएँ, ज्वाइँ जन्म देख्न पाएँ झन् राम्रो हुन्थ्यो। एउटा छोरा भए जस्तै चाहिँ होइन। अब तर हुन्छ, राम्रै हुन्छ। मिनाजी बिहानै मानवकामना लिएर तल मैदानै जानुभएको एउटा कमिनी प्यासीको मरेकी अनि बिहान भेटेर बसिरहेको थियौँ। धेरै बुढी ल्याएको है त्यसका बिहा तल म्यासोले छोरी देखेकी सासु दाजुभाइले नुन खुवाउने दिन अरे। अनि बुहारीले बार्नुपर्छ नि त, अनि सासू मर्दा अनि बुहारीले नबार्ने हुन्छ? अहिले कान्छी बुहारी तल मानो सामान लिएर जानुभएको भनेको बिनाले हाम्रो बुहारी त तल भिटामिन खुवाउन गइरहेछ। बुहारी भिटामिन खुवाउन गई, बाबु मानो सामान लिएर जानुभएको, आउनुभएको छैन। यतै खाना खान्छु, यतै आज 10 दिनमा उनीहरूको नुन खुवाउने दिन अरे, यतै सघाउँछु म, बेलुका मात्रै आउँछु भरे बेलुकै भन्नुभयो। आउनुभएको छैन। सानो गएर सानो छोरी बेलाकी घरमै छन्, हामी ज्वाइँ छोरी यता तल खोर्सानी टिप्दैछौँ। दुईजना केटाकेटी घरमै सँगै छन्। आई बेलुकीले हेर्न गयो,
गोरुलाई
घाँस दिएर आयो, पानी भरिभरि दिनुपर्छ अब तल गएर। खै अब त्यसो त हो नि काकी, थाक्नु भएको छ, अलि नखानु हुँदैछ नि, अब आफ्नै काकी सकेपछि त अलि नखानु पऱ्यो नि होइन।
अलिअलि सधैँ भयो।
र त दसैँको बेला बरु तिहार बेला जस्तो जस्तो भएको छ, दसैँ तिहार पछाडि भयो त उनी त ठिक्क कारबाही गरेर, तर जान्नु छैन नि अब आफ्नो आफ्नो भाग्य। तल अब अधिकारी त मरि दसैँकै बेला उम्री गर्ने एउटा पौडेल पनि मऱ्यो, आज त 6 दिन कि कति दिन भयो भन्दैछन्। दसैँकै बेला यहाँ तल अधिकारी एउटा पौडेल एउटा कमिला तिनजना। त्यस्तै हो नि हौ, कति आएको के जान्नु। हामीले आमा पनि नमिलाइदिन सक्नुभएको नि त्यहाँहरू होइन, त्यहाँहरू आउने बेलामा त्यस्तै हुन्छ नि हौ। कसैको रुवा बासी हुन्छ, कसैको दसैँ मान्नुपर्छ, तिहार मान्नुपर्छ, मासु खाँदै आफ्नो आफ्नो भाग्य जन्मिँदाको सायद त्यस्तै त होला नि होइन, सानो टाढो हुँदैन।
मैले सुतेकोमा त खासै खाए जस्तो लागेन र बुवालाई। म उही थिएँ नि त माया खसेको दिन चाहिँ घर अगाडि
हो र
के खबर ल्याउँदैछ?
साग पराउँदैछ, अनि के बनाउने साग रे भनेको के भएर खोर्सानी टिपेको हेर नानी, हेर्नु त नानी होइन।
सबै सुक्यो।
हरियो
हरि के अरे कान्छी, के टाढा के पो भन्नु? बनाउँदै गर आउँछौँ हामी भन्नु, त्यो नजिकै छ नि।
ए मम्मी
त्यसरी खोर्सानी टिपेको त्यति चिरिएको के गरेको त्यसरी टिप्छ त सजिलो हुन्छ भनेर पस्नु परेन।
हरियो कति झरेको छ
सबै झरिएको छन्नुपर्छ नि। म त हरियो त मजाले टिप्छु कि, अनि भोलि पर्सि के पो टिपिसक्छौँ, आधीमा चाहिँ धेर भयो।
त्यो गर।
अनि छैन आधीमा अलिक धेर टिप्नु होला, त्यहाँ भागमा फेरि धेर भएछ। त्यो पुरानो त भन्दै थियो त्यो बेला पठाइदियो भने अब पछि आउँछ कि बाह्र जस्तो मान्छे भयो भने पठाइन है। पछि आउँदा आफैले सुरक्षित पार्दैन। अब केही पठाउनु पर्छ, कोही आउँदाखेरि म कसलाई आऊ त्यही आऊ। आजभोलि मार्गी भन्दा पनि चिसो हो भने त चिसोको मार्गी लाग्छ, मार्गी लागेको हुँदो रहेछ। चिसो लाग्छ नलाउनु है, तातो पानी आउँदाखेरि। अस्ति मलाई त्यस्तै भयो, तर मलाई पनि लागेन आएको रहेछ, चिसो रहेछ, बाफ लिएर होइन तारा बाफ पनि लिनु, दबाई पनि खानु, यसो केही लाग्यो कि के गर्नु पनि लाउनु, त्यसो गर्दा सबै थोक मार्गी चिसाले मार्गी लागेको होला, बाख्री नलाउनु अरूभन्दा पनि ठुलो कुरो हो। दबाई पनि खानु। म त मार्गी भन्दै थिएँ, मार्गी त होइन रहेछ, चिसो नै रहेछ मलाई त। जहीँ पनि त्यस्तो। चिउरा खानु नि अनि चिउरा खानु पऱ्यो।
पटेर
चटपटेर तौला खानु त जहाँ कतिको मिठो रहेछ दाजु खानु।
आज नै साह्रो छ भएको।
सधैँ सधैँ रक्सी खान्थ्यो पिउने, खानु खानु न ज्वाइँ रक्सी
हजुर, आन्टीहरू बोलाएको थियो।
एकजना चाहिँ खानुहुन्छ।
अनि पनि कतिजनाले खानुहुन्छ ठुलो ज्वाइँ हुन्, खानुहुन्न, तिनजनाले खान्छन्। मेरो त
फेरि गएर खाएँ है। त्यस्तो भिड प्याक। त्यही त हो। त्यही र त माइत ढाड दुख्ने गरी हिँड्नुपर्छ नि माइत जाँदा। धन्न गाडी छ, गाडी नहुँदा त कसो गर्नु थियो झन् ढाड दुख्ने गरी कहिले हिँड्न पाउँछ। हिउँदमा आऊ है अब ल, हिउँदमा आऊ। अनि गर्मी पनि हुँदैन, खाएको पनि पच्छ।
जाडो चाहिँ
तर तिमीहरू त हिउँदमा आउँदा सोकेर सोकेर नि आऊ बिचरा, त्यतिखेर बाक्लिनुपर्छ सोक्यौ भने, चिसोले सोक्यौ भने। त्यही त हो, त्यही त हो। अनि कि ज्वाइँकाबाट कल गर्नु अनि भने नि मैले अस्ति गरिनँ। ज्वाइँको नम्बर यहाँ सेभ गरेर राख्छ, कहिले ज्वाइँ र त सँगै हुन्छ, गर्दिनँ घरमा आउँदिनँ, गर्न गरे गरे मिस कल गर।
म सेभ गरिदिउँला न त भरे।
ए यहाँ छ अरे, अहिले भरे बहिनीले सेभ गरिदिन्छ छोरीले, छ अरे यहाँ नम्बर। ए अनि त्यहाँदेखि अस्ति त नि म हस्पिटल गइरहेको थिएँ, अनि त्यहाँदेखि फोन आयो कि के फोन आयो भने उठाएँ। अनि माधुरी के गर्दै हुनुहुन्छ भनेर भन्नुभयो ज्वाइँले। अनि
सेभ गर्दाखेरि टिभी भनेर
माधुरी होइन, माधुरी सेभ गरेको छ अरे ज्वाइँकामा होइन। म पनि माधुरी नै हो नि त। अनि माधुरी के गर्दै हुनुहुन्छ भन्दा नानी म त हस्पिटल आइरहेछु त, त्यसै भने नि त मैले। अनि त्यो पनि ज्वाइँ म त हस्पिटल आइरहेछु भने नि एकैचोटि, त्यसो बेला चिन्नुभयो नि, अब गोजीबाट पनि ज्वाइँ पनि भने नि मैले। अनि त्यहाँदेखि माधुरी सेभ गरेको थियो। अनि म त उता फोन र के अरे उता पर नि हाम्दिनमा गरेको दिदीको घर रहेछ भनेर, हो नानी भन्यो। अनि माधुरी सेभ गरेको छ, त्यता घर रहेछ दिदी भन्नुभयो। अनि म त्यही भएर बोलेँ, ज्वाइँ कहिले कहिले गर्दै गर्नु है नानी भने, थोरै गरी बोल्यो अरे। अनि फेरामा गर्दा लाग्दैन, लागिहाल्यो भने नि सुनिँदैन, अब ज्वाइँको नम्बर राख्नु पऱ्यो। अनि गर्दिनँ त कहाँ पुऱ्याइदियो हुन्थ्यो। अनि कहिले कल गरेँ उहाँ गएर भन्छु त्यहाँको होइन। अनि कहिले गर त्यताबाट भन छैन, अनि कहिले कहाँ हुन्छ त, कहिले कहाँ, कहिले बिर्सेँ भन्छ, कहिले मम्मीले भ्याएको छुइनँ हौ भन्नुहुन्छ, भ्याउनु भएन भन्छ होइन। बरु ज्वाइँ सँगै हुँदा त बोल्न पाइन्छ, दिदीहरूले सिकाइदिनु भनेर ज्वाइँ त उतै बस्नुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ, कामहरू गर्दा पनि भन्नु ल ल हजुर ल ल ल अनि ल ल तारा ख्याल गर्नु, अब बुवासँग बोल्छु बोलेको छैन ल ल ल नानी ल बोल्दै गरौँ ल, राखेँ ल।
डब्लो बेग्लै राखिदिनु भन्दैछु है म।
खै खान्न हुन्छ नि भन्छु, नाङ्लामा खानु खानुला न, नाङ्लामा खानुला न, खानु साह्रो पुगेको पनि एक ठाउँ भयो भने खानुला, सुकाउँदा पनि हुन्छ।
म अहिले खानुमा भन्दैछु गएर अहिले खनाएर खानु मैले चाहिँ अलिक पुगेकोहरू हालेँ कि
ए हुन्छ हुन्छ, खानुला नानी, त्यति टिपिटिने मान्छेहरू कहाँ खानु। यसो भने त म त साँच्चै सासना राख्नु पऱ्यो दुख्छ त। हेर त नानी कति मजाले फैलेको नि नानी, सब्जी त्यहाँ एक बोट यहाँ एक बोट होइन।
कसरी
कति राम्रो आएको
झन् अरू तलतिर जस्तो मल यिनीहरूले हुन्छ नि भन्छ, यता दिन्छ यत्रो कोपिला छ कि नानी, कता कता तातेर साह्रो भयो। मलाई पनि दिनु न भाउजू भने कहीँ दिन्छ हेर्दा नानी यो त बिरुवा रोपेको होइन, पोहोर रोपेको यो फुलाङ्गो सारेको अरे हो रहेछ भने कति राम्रो छ हेर्नु त नानी, खै त हो कि होइन जस्तो त।
त्यो त मजाले पायो त।
माथि हामीले क्यारेटमा सुक्नै पात खोर्पिनु छरिदिएको थियो। अब त पानी पनि छैन।
त्यो परको चाहिँ बिरुवै रोपेको है।
त्यो चाहिँ बिरुवा रोपेको नानी पानीको 12 गते रोपेको, 13 गते होइन 12 गते रहेछ, किनभने त्यहाँ नरानमा गएँ कि यो
फुल्न फुल्न पो आँटेछ।
फुल्न
रोप्यो।
कुनै त सर्लक्क सर्लक्क डाँठै भएर आएछ।
अनि यसो चुड्दै गर्दाखेरि पो
ऊ पर पल्लो छेउबाट हेर त डाँठै के त फुल्न पो लाग्यो।
त्यो त होइन फुलिरहेछ नानी, अस्ति दिन नि होइन फुलेको। हेलो बुबा नमस्कार, भाइ रोएको रहेछ, चलेको छैन भन्नुहुन्छ, को को हुनुहुन्छ बुबा?
फोन भनेपछि त बाटो
ए फोन पनि उसलाई दिनु भन्छ, भाइले फोन माग्छ। ए ए ए ए बुबा कस्तो के छ बुबा तपाईँलाई, सानो नानीलाई, ठुला नानीलाई, शोभालाई, सरूलाई, ठुला नानीलाई, शोभा सरू ओतिर पतिर। ए तपाईँलाई नि त कति गाह्रो छ अहिले चाहिँ बुबा। ए ठिकै छ, यता सबैलाई ठिकै छ बुबा, आनन्दै छ। ज्वाइँलाई त दुख्छ, दाँत दुख्यो, घुँडो दुख्यो भनेर हिजो निकै साह्रो हुनुभएको थियो, त्यहाँ सोध्न लाउनुभयो, दबाई खानुभयो, अनि अलिक सन्चो भयो। घुँडो दुख्यो त अलिक दुख्दैछ, दाँत पनि दुख्दैछ। मलाई त हजुर पानी आएको छैन बुबा यहाँ त, यहाँ नि त बुबा। ए यहाँ पनि छैन। अस्ति छोराछोरी आएको दिन छोराछोरी अस्ति आए, अनि बिहान उज्यालो हुने बेलामा रात पनि पऱ्यो नि कान्छी पऱ्यो, अनि त्यो दिन चाहिँ अलिक भरे पनि पऱ्यो बिहान पनि, अनि त छैन छैनन् ज्वाइँ छोरी, म खोर्सानी टिप्दैछु बुबा। अहिले बोलेको नि उसँग पनि इलाम गएका छौँ भन्दै थिएँ। ल ल बुबा सबैलाई सन्चै रहेछ, यहाँ पनि सन्चै छ, राखेँ बुबा ल।
हाम्रो बेबीहरूले त ल ल ल
राख राख मेरो छोरी, झन् अहिले त केही पैसा भन्नु भएन होइन, यहाँ बुवा अनि दाउरी भन्नु भएन, खोर्सानी टिप्दैछौँ ज्वाइँ छोरी भने। नभए त एक्लै मेरो छोरी तेरो पैसा सक्छ होला नि, राख राख राख, भोलि पनि बोल्नुपर्छ ल, पर्सि पनि भन्नुहुन्छ कि।
अरू बेबी ल ल ल ल ल भन्नुहुन्छ, अनि ल ल भन्नु पनि सक्नु।
फोन गर्दा किन भन्नुहुन्छ, फोन गर्दा कहिले कहिले कहीँ जानु, अनि कहिले चाहिँ किन भन्नु र टिका आउनु जसलाई पनि किन गरी भन्नुहुन्छ, त मेरो लु भन्नु के किन गरी,
अँ
अनिताले त्यसले मात्र भन्नु किन गरी खाऊ भन्नु।
त्यही त किन किन गरी आऊ भन्नुहुन्छ। अनि भरे फोन राखेपछि मरिसकेपछि किन गरिस् भन्नुहुन्छ, छोराछोरीलाई बोल्नु लाग्छ, छोराछोरीले गऱ्यो भने झन् हर्ष हुनुपर्ने होइन, तिमीहरू भन्छ नि पैसा हुँदैन छोराछोरीको, आफूले पनि दिए, अनि पैसा नकिन मसँग पैसा हुन्छ हो त्यस्तै हो भन्नुहुन्छ। अनि किन भन्नुहुन्छ, फेरि भन्नुपर्छ। अनि किन त होइन हेलो गर्नु छैन, किन भन्नुहुन्छ नि, फेरि हेलो गर्नु नि भन्नुहुन्छ नि।
हेलो हजुर भन्नुहुन्छ फेरि। अनि बेबी के गर्ने त्यत्तिकै बसी बसी आज त भन्न छोड्नु भएको छैन, त्यत्तिकै बसी बसी भन्नु।
हो म जहिल्यै सम्झाउँछु नि त्यसो बरु हेलो गर्नु किन चाहिँ नभन्नु है भएन मलाई पनि, तपाईँ हुन त मलाई त ठिकै छ, किन गरी के भएर भन्दा ठिकै छ, छोराछोरीले गर्दा किन भन्दाखेरि ए नगर्नु पर्ने त भने गर्दैन नि त।
अस्ति बेबी बिचार्नु अलिक भन्नु नि किन कि के भन्नु पऱ्यो, किन पो बोल्नु भनेर गरेको राख म गर्दिनँ अब सुतेको गएको
हो र कसलाई हेरेर भन्छ?
सकाइ।
किन
भन् भन्नुहुन्छ अरे। अनि मैले त भनिदिएँ नि।
त्यसरी भन्छन् किन भन्दा त अलिक भनेर किन छ भन्यो भने भन्नुपर्छ अनि मान्छे के गर्दैछु नानी भन्नुहुन्छ कि सबै राख्नु राखिहाल भन्नुहुन्छ। कहिले घरिघरि अब पैसा चाहिँ छैन भनेपछि कोन हो बरु केही कुरा दुःख सुख भन् भन्नुहुन्छ कहिले कहिले होइन, पैसा भएको नभएको बेलामा चाहिँ कहिले कहिले पैसा छैन राख्छ ल भोलि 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 बरु पैसा सकिहाल्यो भन्नुहुन्छ।
ल भन्नुहुन्छ है। काइँला बाबै गरिरहेको थियो आजभोलि मेरो नम्बर भएर कि गर्दैन,
हो र
म त गरिरहेको छु।
मैले बिहा गरी
के गर्दैछस् है नानी? माइला बाबाले त गर्छ नि, अस्ति बाह्र खोला आउँदाखेरि गरेको थिएँ। हेर्नु त भएको छ है, यो त
भएको आउनु भएको
टिप्नु पऱ्यो।
सबैले मन पराउँदैन मलाई।
त्यसो भन्नु
होइन, मन पराउँदैन भने राम्रोसँग बोलाउँछु नि साथी भनेको।
राम्रोसँग त नबोलाउने नि, राम्रो ठुलो अनि मैले
जिस्काए जस्तो गरेर ठुलो हुनु खोज्नु भन्नु डरले।
ठुलो निस्केको पनि अनि भाइ भन्ने बोतलमा ठुलो अनि मात्रै म्यामले भनिसक्छ ठुलो भएर हुन्छ रक्सीले पो सोध्नु खोजेको रक्सीले त ढोक्नु न त्यसो भन है अब त्यो भने कि। अनि त्यसो को भन्नुभयो कि भन्नु भएन मान्छे
खुट्टा ढोक भन्दाखेरि रक्सी ल्याउनु भन्छु भन्छ।
रक्सी ल्याउनु भनेर मैले सिकाएको नि, अब चिनी सिनी सिकाउनु त मिलेन नि। अन्त खुट्टा ढोक भन्न खोज्नु भएको थियो। न त भनेको भने जहिले खुट्टा धोइरहनु त ठुलो भइरहेको हुन्छ, हाँस्छ किचिक्क अनि मिठाइदिनु त लु लु त्यो नानी हो खुट्टा धोएको भनेर। तर त्यो ठुलो स्वर चाहिँ होइन, सानो स्वर यतिखेर बाउको त ठुलो स्वर भयो। अनि माथि बतासे जुनकिरीको ससुरो त्यो सबैलाई भन्नु बाउ नि, तर त्यतिखेर स्वर सानो सुनायो उसले त के भएको थियो नि मान्छे भन्छ। अब जनताले भन्दा सानो बोल्छन् तर म त परास्तै सुन्छु भन्थ्यो भनेर यसरी गर्छु। आओ ल ल टिप्दैछु है टिपिस खै अब टिपिसकेकै छैन,
यतै लिएर आऊ।
यतै लिएर आइज ल, ढाडिन्छ माथि आउँदा बाबा आउन सकिँदैन, उकालो कहिले आउनु र।
बोल्छु
ल
ससुराली।
बहिनी
अब सुनि भने सुनि
यतै लिएर आइज, ढाडिन्छ, हामी टिपिसकेका छौँ ल। अनि अब उहाँ पुगुन्जेल बरु यतै आउन, यतै खाउँ, यतै बाँध्न, यतै खाउँ। भाँडै लिएर त आइज नि,
यतैले अब आउँदैनौँ है हामी नसकी।
नसकेर कसरी आउनु फेरि आफै सोच्छ कति किन्नु हौ, बुढी मान्छे हिँड्न सक्दिनँ नि तल र माथि।
भात त के मैले ग्रेभी त बनाएको थिएँ, दही नदिएको
के छ तपाईँको भात ती सब्जी भुटेर भात गर्दै जान्छु ज्वाइँले।
ज्वाइँलाई।
अँ भरे कतिखेर भात हुन्छ यो सब्जी लैजाउँछु अनि सब्जी भुटिदिएर छैन भन्नु भने दही पनि छ, घिउ पनि छ, मही पनि छ होइन।
मोही त खानु पऱ्यो नि, अघि दही खाएकोले पेट दुख्यो भन्दै हुनुहुन्थ्यो।
होइन मैले भनेको दही मही सबै थोक छ भन्न खोजेको नि।
ए
मही त के दही छ, दुध छ।
खै के गर के गर, हाम्रोमा टाइममा बनाएर खाने पनि हुँदैन। म त एकछिन सुत्छु भनेको बलुनी आन्टी आयो, त्यतिकै आशा र आमा छोरी आयो, सुतिनँ त म त।
म पो सुतेँ है बरु,
म एकछिन सुत्नु
म त बोल्दा बोल्दै झ्याप क्यामेरा आएपछि गाफमा चाहिँ बस्छ होइन, म त सुत्नु पऱ्यो भनेर सुतेँ।
बनायो त्यो सर्छ यत्तिकै सर्छ।
म यता घर आएको खोल्ची आउँछु है छोरी ल।
ल अझै छ नि, तर अघि कतिखेर गर्नु रहेछ निकै छिटो पो छिटो जस्तो लाग्यो मलाई। बाबु हात कोऱ्यो बिचराले, ए हात कोरेर र
सबै कुइना कोरेर छैन ज्वाइँको,
अनि ज्याकेट खोलेर काट्नु हो।
अनि गर्मीले खसखसै बनाउनु नि त, एकछिन त लाएर काटेको
फेरि बाक्लो छ नि त कान्छी ज्याकेट, त्यो बाक्लो ज्याकेट अनि
किन त्यसो गएर एकछिन बस्नु
सघाएको गएर अनि त्यत्तिकै बस्यो नि, हाल्यो।
काट्छ नि।
अस्ति त नि कान्छी खोर्सानी टिप्दै सुकेको बेग्लै, सुकेका राम्रा बेग्लै होइन पाकेका, अनि झार खेल्दै यो थुपार्दै गरेको त्यहाँ चाहिँ झार आएछ क्या फेरि त्यहाँको झार त्यति आएर
टिप्न सघाएको र नसघाएको मम्मीले गऱ्यो नि,
होइन नि नानी, तपाईँहरूले माथि माथि टिप्नुभयो, यो मुनिको मात्रै त टिपेको नि
मुनि पनि अलिअलि त टिपिरहेको थिएँ मैले उतापट्टि,
भुइँमा सबै त्यत्तिकै छ।
मैले ल्याएको त तपाईँले त भुइँमा त्यही खोर्सानी मात्रै टिपेँ।
नि अझै निक्लिन्छ त
त्यो त चाराले चारा भन्नाले खाँदै चाराले लगायो कि त
के भन्नु?
यस्तो कुहिएको खोर्सानी हाम्रो चाराले ओखलीमा कुटेर कुटिरहेछ कि सुकाइरहेछ नि लगाएको। अरे यो त हुन्छ नि भनेर ओखलीमा कुटेर लगायो त केटीले। ठ्याक्कै भएको भने सुकाइदिन्छ।
सिमरन भनेको को हो?
सुरेनकी छोरी,
ए को चाहिँ
ठुला मामाको बुढी,
उतै छ
सुरेनदेखि आउने होला नि त्यो कलेजको कहाँ छोरी उनीहरूको, अनि इलाम जाने अरे।
के कहाँ सुनेको छ? ए होइन,
सुरेन भने
अन्त यहाँ भएको के पर्नु?
काकाकी छोरी नि हौ दिदी, भाउजू जेठाकी छोरी, माइलाकी छोरी दिदी, साइली माइजू फेरि हाम्रो अङ्कलको दिदी, दिदी कि फुपू भन्नु?
आफ्नै काकाको
को अरे?
अङ्कलको साइली माइजू दिदी कि फुपू?
फुपू फुपू दिदी। कैलाशनी चाहिँ दिदी, ए बुइनी, कैलाशनी चाहिँ बुइनी।
बुइनी हो। तिनैजनाको दिदी बुइनी त अङ्कलको त। माइली माइजूलाई पनि अँ भन्नुहुन्छ, दिदी भन्नुहुन्छ, परिवारकै छोरी हो नि।
अनि कैलाशनी चाहिँ जेठाकी नातिनी, हाम्रो भाउजू माइली भाउजू साइली भाउजू माइलाकी छोरी, अनि हाम्रो माइली भाउजू परिवारकै छोरी हुनाले अनि दिदी।
अनि त्यो रूपालाई माइजू भन्छ नि सुरेन, मामा माइजू भनिवरी एक चम्पा खाइवरी आएको चारो पुर्याउन जाँदाखेरि पोरपर हामीहरू मामा चारो पुर्याउनु भएको नि त रूपाहरूकोमा सुँगुर थियो चाहिँ सुरेन मामा माइजू भनिवरी गरेको।
ए हो र, को चाहिँ अरे कान्छी? ए अँ
अस्ति कहिले त टिकटकमा सोल्टी भन्नु पऱ्यो रूपाले।
ए
अनि फेरि खै के को कमेन्ट गरेको अरे, अनि thank you माइजू भनेको थियो अरे उसले चाहिँ सुरेनले।
हाम्रो
हत्तमा पत्ता डिलिट गर्नु पऱ्यो रूपाले।
साइला मामाको छोरो।
अँ म त बिर्सेछु यो भान्जाको त खाँचै, म त बिर्सेछु भने हत्तपत्ता डिलिट गरेँ मैले चाहिँ। अनि फेरि भान्जा भनेर लेखेँ भने
अनि के खाने रे मामा भने?
होइन। अनि रूपा परिवार अनि सुरेनको मामाले परिवार भएपछि के भयो?
गाउँ परिवार हुन्छ?
परिवार त
ए रस परिवार त यता त हुन्छ। ए रूपा चाहिँ त परिवार पर्छ नि त्यसो भए। परिवार दुई खाले हुँदैन फेरि रस परिवार र नि परिवार हुन्छ तर परिवार चाहिँ दुई खाले हुँदैन।
आफाने र छिनाल के हो त नानी?
त्यसो दुई खाले हुँदैन भन्नु त साइली भाउजू भयो।
छिनाले के आफाने
अब हामीले के गर्ने होइन, तर बाग्दस चाहिँ दुई खाले हुँदैन नै कान्छी। मुरुला कार्की पनि दुई खाले हुँदैनन् होइन।
कार्की टोली दुई खाले हो नि मुरुला कार्की।
सुतार कार्की र मुरुला कार्की दुई खाले हुन्छ। सुतार कार्की हजुरआमाको ज्वाइँ नगर्नु भयो नगर्नु, अब हो छोडिदिनु।
सबै हात घोट हो, तपाईँ त नगर्नु। हात कोरो पारो,
हुन्छ उतै छ
कस्तो कोरो हात होइन।
भुइँको टिपेको छैन नि ज्वाइँले होइन नानीहरूले।
हात त छैन भुइँमा त्यत्तिकै छ।
म यहाँ आउँछु त्यही हेर्नु त्यत्रो पो भएछ। अनि जाउँ बरु भोलि टिपाउँछु हौ कान्छी, ज्वाइँ भर्काउनु भन्छ
अब दिनैको किन आउनु यति?
होइन, अब सकिहाल्छ।
होइन, ज्वाइँ भर्काउनु भयो नि आओस् नि
होइन, म पनि भोक लागेको।
अब गएर लसुन टिमुर पानी पकाइदिन्छु, अनि साग लगेर जाउँ अलिकति साग र भात। म जान्न भोलिकोतिर त भन्नुहुन्छ। अब बोलाएको ठुला भए दमाई भन्छ नाना नि, म जाँदा त
के अरे हो।
ठुला भयो भन्छ नाना नि भनेको नि।
अनि फेरि हेर्नु उही भएर यार होइन, जहाँ कसैले खानुहुन्छ खानुहुन्न भनेर सोधिन्छ।
आज नानीहरूलाई म लान्छु है दिदी भनेर आउँदैछ नानी।
अनि फेरि म बेग्लै हुन्छ नि। वडा अध्यक्ष कि बुढी पो त ज्वाइँ।
2 नम्बरबाट
दुई नम्बर वडा अध्यक्ष
हजुर, म पनि राम्रो छ है फेरि।
मान्छे भुलाउँदो रहेछ नि।
हामी म नि गर्दा गर्दै भन्दा भन्दै अघि त गायक आएपछि कसरी पुऱ्याउन भन्दा अ धारे त्यसो गर त्यसो गर भन्छु त्यतिकै।
बाइकमा पुग्छ।
आज केटाले कोला देखायो, कोला देखाएर खाना सबै गर्दै गरे धारे त्यसैले
लिजु त खाँदिनँ म, दिँदा त मान्दिनँ खान है।
होइन मिल्दैन त्यो।
दुइटाले भन्छ आयुष होइन।
खै आइस त आइसै जस्तो लागेको छ नि चाहिँ।
ऊ देखाउँछ होला नि तपाईँले।
देखाउँदैन, देखाउनु उसको के हो को नि म जान्ने के टिप्न हो कि चलेन आउने त। अरे यहाँ त बेग्लै राखेको मान्छे।
मैले बिग्रिरहेको
एकै ठाउँ राख्दा भइहाल्छ नि।
ए हुन्छ, अहिले टिपौँला ल।
पल्लो बारीमा पनि छ नि अकबरे नि त।
एउटा एउटा छ तर अस्ति टिपेँ, ल्याउँदा हुन्छ नि एउटा एउटा। यो डोला जति सबै लैजान, कभरे नै हो नि। लगेर राखी राखी सानीमा मामा छन्, मामा छन्, माइजू छ। ए उता सबै पठाउँछु दिदी।
यो सानीमा ठुलेमा माइजू सबै नसमेट्नुमा
अनि सानीमा थिएँ, माइजू थिएँ नि त, त्यति अब के भन्नु, सानी सानीमा थिएँ।
अरूलाई त सम्झिनँ।
सम्झिने पानी सम्झिए।
कस्तो मन होला टिपेपछि न टिका सिका लगाएँ। पहिला त मै मेरो छोरी आए, मैले हुर्काकी छोरी भन्थिन् पहिला त।
अँ भन्छ। ए अँ अँ
देरीसँग बिहे गर भन्थेँ मलाई भन्थिन् पहिला पहिला त।
अँ अँ
हुर्काकी आए भन्थिन्। आजभोलि त खै अब एक छाक भात सार्नु गरी पनि आइन छोरी केही भनिँदैन टिका सिका लगाए छोरीले चिसो चिसो ल्याएर चाहिँ।
भन्दैन नि,
जहिले त्यस्तै गरेपछि त्यस्तै हुन्छ, जहिले गयो फुत्तै हिँड्यो गरेपछि यस्तै हो भन्ने होइन।
होइन नानी, म भन्दिनँ त। अनि हेर्नु त, अब बिहान
अनि भोलिपल्ट बिहान आज टिका लाउन आएको यहाँ लाएर तारा दिदीकोमा गएर लगाएको बेलुकै घुमेको सबैतिर। म भोलि नै गइहाल्छु त भनिन त, अब खाना साना खाएर भरे जाने भने
होइन, यसो नि जान्छु नै भनेर टिका लाउन आउनेले भने पनि लु है, अहिले अब टिका लगायो मात्रै खाना खाना, भोलि बिहान कि भोलि बेलुका कि भने यसरी भन्छ भनिन्छ नि।
एक छाक खाना नखाइ गई छोरी पनि भनिँदैन।
अनि
यो त हाइब्रिड पो हो कि क्या हो?
अकबरे हाइब्रिड हो
हो, त्यो चाहिँ हो नि, कबारे त्यो
होइन मम्मी, यो पनि हाइब्रिड हो।
हो र।
त्यो चाहिँ थियो डल्लो इन्जिन
ऊ त डल्लो, यो डल्लो चाहिँ ठ्याक्कै अकबरे हो।
अनि यसो भन्नुहुन्छ त दिदी त नानी, यो चाहिँ अकबारे अरे, त्यो चाहिँ हाइब्रिड
होइन, यो चाहिँ ठुलो छ नि, त्यो सानो डल्लो यो चाहिँ हो नि लोकल त मम्मी।
यत्रा पो थियो त त्यो अरू अन्त यो त मसिनामा यत्रा पो छ नि त अरू त यत्रा
त्यही त हाइब्रिड हो नि त्यो ठुलो चाहिँ।
को नि भाइ यो चाहिँ म त बुझ्दिनँ।
होइन। अनि किन यो चाहिँ भर्खर फल्न थालेछ होइन, यो चाहिँ अकबारे अरे, यी चाहिँ मसिना छन्, यत्रा पो छन् त ती पहिला पहिला, यी त किन चाहिँ मसिना पो थियो त्यो उताका।
सानो चाहिँ डल्ले चाहिँ हो नि अकबरे।
अँ पहेँला त यत्रा छन्, यत्रा छन् नानी, यत्रा यत्रा अस्ति टिका राखेको थियो यत्रा
परका चाहिँ
यस्ता
छ, ठुला नि त्यहाँभन्दा त। यी त अन्तिमको भएर पो त्यस्ता भएको त हो। त्यो खोर्सानी हो, त्यो मात्रै अकबारे भन्नुहुन्छ दिदीले, त्यो मात्रै हुन पनि हेर्दा यो अकबारे छ, अरू त मसिनो ठुला ठुला थियो
यी मेरो डल्ला परेको चाहिँ अकबरे जस्तो लाग्यो मलाई।
होइन, ठुला पो थियो त कान्छी यो त।
मैले भनेको यस्ता चाहिँ हो डल्ला अलि उता छ नि डल्ला लाम्चे परेको होइन नि, डल्ला परेको चाहिँ होला जस्तो लाग्यो।
अनि हो त खाने खोर्सानी अरे त्यो ठुलो छ नि त है, अस्ति मैले कुहेका चाहिँ।
आँट्यो।
बारीमा परेको
अनि मुवा भिनाजुले पनि भन्नुभएको कि सुन्न, मैले लगिदिएको थिएँ नि त ठुल्ठुलो, अनि यसो भन्नुहुन्छ
परेर जानु न के
बन्द गर्नु।
माइली यो त
यहाँसम्म देखेन मैले ल्याएर त्यता रहेको बाँकी
कहाँ चाहिँ करक करक
खोर्सानी टिप्दै अनुहारमा दल्दै गर है।
यसो गर्नु पऱ्यो नि त, हल्का खुर्सानीको राग लाउँदै गर्नु पऱ्यो नि।
भरे फेरि रुँदै
यता चाहिँ अब टिपिसक्यो, खाली भयो, अब अलिकति बाँकी छ
पर्ला
अब 20 मिनट जति लाग्छ,
लाग्ला, त्यति त
लाग्दैन।
लाग्छ 20 मिनट त खोर्सानी टिप्दा ढिलो हुन्छ नि।
लाग्छ होला। खाजा लिएर आइपुगेछन्, हामी चाहिँ खाजा खान हिँडेको। अब खोर्सानी टिपिसकेको चाहिँ छैन, खाजा के लिएर आयो यहाँ हेर्नु पर्यो।
खोर्सानी टिपिसकेको छैन।
भिनाजुलाई पनि चटपटे नै ल्याइहाल्नु।
कसरी थाहा पाउनु हो चटपटे भनेर?
अनि ढाडिन्छ भनेपछि चाहिँ के हो?
चाउचाउ पनि हुन सक्छ।
कोदैमा बस्छ
कोदो मारेर सक्यो, अब कोदो बारीमा
यो कहिले उठाउनु होला नि यो बाँध्नु नि।
खाजा
अब हेर्नु पाकेको भए त टिप्न त सजिलो हुन्थ्यो, तर सबै लुकाइसक्छ नबान्दा।
अनि खोइ खाएको हो
खै ज्वाइँलाई
यहाँ छ त।
अनि ज्वाइँलाई दिएँ।
ज्वाइँ त नखाने र दाँत कुरिएर खाएको देखाउनु भएको
खोर्सानी टिप्नेलाई खाजा।
खान्न नानी, खानु खानु
होइन।
खाऊ खानु
खै खोर्सानी
खुर्सानी लगाएको छैन, लगाएन। तिनवटा काटेर हाल्नुभएको त ज्वाइँले।
होइन, घडीमा हेरी भनाइ मात्रै
होइन, हेरिवरी भन्नु पत्याउनु परेन नि।
होला। ए
आजभोलि त पत्याउनु हुन्न होला।